दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल जेठ महिनाको 15 गते, आज गणतन्त्र दिवस। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। आज गणतन्त्र दिवस टुँडिखेलमा विशेष कार्यक्रम गरी मनाइँदै नेकपा एमाले र राजतन्त्रवादीको मुठभेड हुन सक्ने। जिउँदै मान्छे जलाएको आरोप लागेका नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमले पाए सफाई। आलम विरुद्ध प्रशस्त प्रमाण छन्, उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च जाने सरकारी वकिलको तीव्र तयारी। अफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएपछि शेरबहादुर देउबाको पुरानो अभिव्यक्ति भयो भाइरल। गगन थापा भिजिट भिसा काण्डमा बोले, कोही उम्कनु हुँदैन, कारबाही हुनुपर्दछ। अरू के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। सरकारले आन्दोलन अवरोध सिर्जना गरी प्रतिकार गर्ने, हातमा दही जमाएर नबस्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी। मेरो विरुद्धको आक्रमण राजनीतिक पूर्वाग्रही प्रेरित भएको गृहमन्त्री रमेश लेखकको टिप्पणी। विपक्षीको रणनीति आज बजेट ल्याउन दिने, गृहमन्त्रीलाई रोस्टममा चढ्न भनी नदिने, गृहमन्त्री रमेश लेखकको राजीनामा नदिने, छानबिन समिति पनि नबन्ने नेपाली काङ्ग्रेसको अडान। सरकारले अध्यक्ष राजेन्द्र लिङ्गदेलको चेतावनी, आन्दोलनमा अवरोध भई प्रतिकार गरिन्छ। बम विस्फोट गराई व्यक्ति हत्याको आरोप लागेका आलमलाई किन शेरबहादुर देउवाले छुटाए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउमा उत्रिँदै गृहमन्त्रीले भने काठमाडौँ सङ्गीतको नियन्त्रणमा हुन्छ भनेर भन्नुभएको हो। आलोचकलाई केपी शर्मा ओलीको जवाफ, काम गर्ने कुरा काटे जस्तो सजिलो छैन, केही भएन भनेर गलत भाष्य सिर्जना गर्नेहरूले भएको विकास देखेनन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो। मुठभेडको मोडमा जेठ 15 गते आज प्रधानमन्त्रीको निर्देशन अवज्ञा हुन सक्ने, म विरुद्ध षड्यन्त्र नगरौँ, आँख फुले पनि मन्त्रालय चलाउनु पर्छ भन्ने हेका राखौँ भन्दै गृहमन्त्रीको सेन्टिमेन्टल अभिव्यक्ति। गृहमन्त्रीले भने मेरो निष्ठाको राजनीतिक जीवनमाथि प्रहार भयो। गभर्नर पौडेल विरुद्धको मुद्दामा सर्वोच्चले अन्तरिम आदेशमा छलफललाई सरकारलाई झिकायो। यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकारले आन्दोलनमा अवरोध गरे के के हुँदैछ त आज यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँ कब्जा गर्ने बोली नेकपा एमालेको भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। सेयर बजार 17 अङ्कले बढ्यो, 8.5 अर्ब रुपियाँ भन्दा धेरैको भयो कारोबार। भिजिट भिसा प्रकरणबारे गगन कुमार थापा र अन्य नेताले कुन कुन नेताले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, आज गणतन्त्र भर्सेस राजतन्त्र के होला त आजको आन्दोलन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, तत्कालीन सात राजनीतिक दलले निरङ्कुश राजतन्त्र विरुद्ध आह्वान गरेको शान्तिपूर्ण जनआन्दोलन र विद्रोह नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गरेको सशस्त्र सङ्घर्षका उपलब्धिहरूका रूपमा देशले गणतन्त्रको अभ्यास गरेको 18 वर्ष भएको छ। विक्रमसम्म 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकद्वारा 240 वर्षदेखि नेपालमा कायम रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको सोही ऐतिहासिक दिनको सम्झनालाई चिरस्थायी बनाउन गणतन्त्र दिवस मनाउने गरिन्छ। जेठ 15 गते आजकै दिन नेपाली जनतालाई स्वतन्त्रता, उद्धार, सामाजिक न्याय सहितको समावेशी समानुपातिक लोकतान्त्रिक गणतन्त्र सहित नागरिक सर्वोच्चता प्राप्त भएको दिन गणतन्त्र दिवस वंशीय तन्त्रलाई जनताले जितेको उत्सव पनि हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले समुन्नत भविष्यका लागि एकबद्ध भएर अगाडि जान जनतालाई सम्पूर्ण राजनीतिक अधिकारको सुनिश्चितता प्रदान गरेको छ। नागरिकका समस्या, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सार्वजनिक सामाजिक सुरक्षाको प्रत्याभूति सहित गरिबको अन्त्यसँगै विश्वमञ्चमा नेपाल र नेपालीको प्रतिष्ठालाई उच्च बनाउनु पर्ने लोकतान्त्रिक गणतन्त्रको प्रथम कार्यभार रहेको छ। दर्शक महानुभावहरू, तर यहाँ भने नेपाली जनताहरूको जीवन नउकासी नेपाली नेताहरूको जीवन मात्रै उकासिएको भन्दै आवाज उठ्दै आएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आज गणतन्त्र दिवस, यहाँहरूलाई गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जिउँदै मान्छे जलाएको आरोप लागेका नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमले सफाई पाएका छन्। इटाभट्टामा हालेर मान्छेहरूलाई जिउँदै जलाएको आरोपमा पूर्वपक्षको लागि कारागारमा रहेका रौतहटका मोहम्मद अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्जले सफाई दिएको छ। उच्च अदालत वीरगञ्जका न्यायाधीश द्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महार्जनको इजलासले उनलाई बुधबार सफाई दिएको हो। न्यायाधीश द्वयले जिल्ला अदालतको आदेश उल्ट्याउँदै उनलाई सफाई दिएका हुन्। उनका मुख्य कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले अदालतको पूर्ण आदेश आउन समय लाग्ने बताएका छन्। यद्यपि उनले अदालतको पत्रपछि आलम सम्भवतः छुटेका छन्। यसैबीच उनले अदालतले यथेष्ट कारण नदेखिएपछि फैसला उल्टाएको बताएका छन्। घिमिरेले भने बम विस्फोट गराएको वस्तुनिष्ठ प्रमाण नदेखिएको भन्ने निष्कर्षमा अदालत पुगेर नै सम्मानित अदालतले जिल्ला अदालतको फैसला उल्टाएको हो। आलमको तर्फबाट घिमिरेसहित वरिष्ठ अधिवक्ता रामेश्वर सेड्राई, सुधीर कर्ण, सञ्जीव मल्लिक, रामेश्वर नेउपाने, सबीर हुसेनले बहस गरेका थिए। पीडितका पक्षबाट भने सरकारी वकिल र पुष्पराज पौडेलले भने बहस गरेका थिए। दर्शक महानुभावहरू, आलमलाई यसअघि रौतहट जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको थियो। उनीसहित मुद्दामा थप 3 जनालाई पनि जन्मकैदको सजाय सुनाएको थियो। जिल्ला न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले महताब आलम, शेष सिराज र बद्री साहनीलाई जन्मकैदको सजाय र आचार्यको इजलासले सुनाएको थियो। विस्फोटमा परी घाइते भएकाहरूलाई जिउँदै इटाभट्टीमा जलाइएको आरोप लगाउँदै त्रिलोकका बुबा श्रीनारायण सिंह राजपुतले 2076 साल कार्तिक 18 गते आलम सहित विरुद्ध किटानी जाहेरी दिएका थिए। दर्शक महानुभावहरू, यता भने अफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएपछि शेरबहादुर देउवाको पुरानो अभिव्यक्ति यति बेला भाइरल बनेको छ। बम विस्फोट र हत्या आरोपमा जिल्ला अदालतबाट दोषी ठहर भएका पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमले उच्च अदालतबाट सफाई पाइएपछि सामाजिक सञ्जालमा बहस सुरु भएको हो। सञ्जाल प्रयोगकर्ताहरूले यस विषयमा विभिन्न टीका टिप्पणी गर्दै अनलाइन खबरमा प्रकाशित पुरानो समाचारको स्क्रिनसट व्यापक रूपमा सेयर भइरहेको छ। सेयर गरिएको स्क्रिनसटमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अफ्ताब आलमलाई छुटाउन लागिरहनेछु भन्ने शीर्षक देखिन्छ। यो अभिव्यक्तिलाई जोड्दै प्रयोगकर्ताहरूले अदालतको फैसला र राजनीतिक संरक्षणप्रति प्रश्न उठाएका छन्। बुधबार उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले आलमलाई सफाई दिने फैसला सुनाएपछि यस विषयमा आम प्रयोगकर्ताहरूले आफ्ना प्रतिक्रिया जनाएका छन्। न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महार्जनको संयुक्त इजलासले जिल्ला अदालत रौतहटको फैसलालाई उल्टाउँदै आलमलाई सफाई दिएको हो। यसअघि जिल्ला अदालत रौतहटले बम विस्फोट गरी व्यक्ति हत्या गरेको अभियोगमा आलमलाई दोषी ठहर गर्दै दर्शक महानुभावहरू जन्मकैदको सजाय सुनाएको थियो। दर्शक महानुभावहरू, यता भने सरकारले आन्दोलनमा अवरोध सिर्जना गरे प्रतिकार हुन्छ, हातमा दही जमाएर नबस्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले कम्तीमा एक हप्ता काठमाडौँ बसेर आन्दोलन गर्ने गरी तयारीमा रहन आह्वान गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। जेठ 15 गतेदेखि आजदेखि राजावादीहरूले राजसंस्था पुनर्स्थापन र हिन्दू राष्ट्र कायम नभएसम्म आन्दोलन जारी राख्ने भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सरकारले दमनबाटै ठेक लगाउने, तह लगाउने भन्ने हिसाबले यस कार्यक्रमलाई अवरोध गर्नेतर्फ सरकार अगाडि बढ्यो भने प्रतिकार गर्न जरुरी हुने बताएका छन्। सरकारबाट आन्दोलनमा अवरोध गरेको खण्डमा हातमा दही जमाएर नबस्ने चेतावनी अध्यक्ष राजेन्द्र लिङ्गदेलले दिएका छन्। जेठ 15 गतेको आन्दोलन मूल आन्दोलन भएकाले कम्तीमा एक हप्ता काठमाडौँ बस्नुपर्छ भन्ने सोचका साथ तयारी गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेलले आग्रह गरेका छन्। अध्यक्ष लिङ्गदेलले भने हामीले पहिला पहिला गरेका आन्दोलनहरू मूल आन्दोलनको बाटो निर्माणका लागि गरेका आन्दोलन थियो। भोलिको आन्दोलन अर्थात् आजको आन्दोलन मूल आन्दोलन हो। आजबाट सुरु हुने आन्दोलन हाम्रो आन्दोलन निरन्तर रूपमा रहन्छ। बाहिरबाट आउनुभएका साथीहरूलाई आजका बेलुका फर्किने गरी पहिलाको जस्तो बसको प्लेन टिकटको व्यवस्था नगर्नुहोला। कम्तीमा एक हप्ता काठमाडौँ बस्नुपर्दछ भन्ने सोचका साथ तयारीका साथ यहाँ रहनुहोला। बस्ने क्रममा कुनै प्रकारका असुविधा नहोस् भन्नेमा हामी सचेत रहेको अध्यक्ष लिङ्गदेलले बताएका छन्। अध्यक्ष लिङ्गदेलले जेठ 15 गतेको प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुने बताउँदै प्रदर्शनमा हुने घुसपेटप्रति सचेत रहनुपर्ने बताएका छन्। उनले भने आन्दोलन हिंसात्मक बनाउन सरकारबाट सञ्चालित संयन्त्रहरू क्रियाशील हुन सक्ने भन्दै सचेत रहन आग्रह समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति हार्ने बेलामा अतालिएर आएको बोली जस्तो रहेको उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता मेरो विरुद्धको आक्रमण राजनीतिक पूर्वाग्रही प्रेरित भएको गृहमन्त्री रमेश लेखकले बताएका छन्। गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध नियोजित ढङ्गले आक्रमण भइरहेको र यो आक्रमण राजनीतिक पूर्वाग्रहीले प्रेरित रहेको बताएका छन्। गृहमन्त्री लेखकले हिजो संसद भवन बानेश्वरमा पत्रकार सम्मेलन गर्दै भिजिट भिसा विषयलाई लिएर आफू विरुद्ध भइरहेको आक्रमण राजनीतिक प्रतिशोध र पूर्वाग्रही भएको बताएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूमाथि लागेको आरोप असत्य र बेठिक रहेको जिकिर गरेका छन्। भिजिट भिसा प्रकरणमा आफ्नो नाम जोडिएपछि पत्रकार सम्मेलन गर्दै गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध राजनीतिक रूपमा षड्यन्त्र भएको पनि बताएका हुन्। उनले भिजिट भिसा प्रकरणमा कर्मचारीमाथि भइरहेको अनुसन्धानमा आफूलाई जोड्नु अन्याय भएको पनि उल्लेख गरेका हुन्। यसमा आफ्नो कुनै संलग्नता नभएको र आफ्नो विरुद्ध नियोजित ढङ्गले आक्रमण गरिएको पत्रकार सम्मेलनमा उनले प्रश्न पारेका छन्। अख्तियारबाट हुने कारबाहीलाई आफूले खुल्ला मनले स्वागत गर्ने बताउँदै आयोगको अनुसन्धानमा कहीँ कतैबाट पनि प्रभावित पर्न नहुने उनले बताएका छन्। पत्रकार सम्मेलनमा मन्त्री रमेश लेखकले पछिल्ला 3 आर्थिक वर्षको अख्तियारमा दर्ता भएका उजुरीहरूको तथ्याङ्क समेत सार्वजनिक गरेको थिए। पछिल्लो 3 आर्थिक वर्षमा अख्तियारमा 64,061,061वटा उजुरी दर्ता भएकोमा ती उजुरीहरू अधिकांश कुनै न कुनै मन्त्रालय, विभाग वा सार्वजनिक कार्यालयहरूमा राष्ट्रसेवक कर्मचारी वा पदाधिकारी बीच माथि परेका र यस्ता उजुरी आधारमा अहिलेसम्म कति मन्त्रीहरूले राजीनामा दिएका छन् भनी प्रतिप्रश्न गर्दै आफ्नो बचाउ गरेका छन्। आफ्ना विरुद्ध कहीँ उजुरी नपरेकाले राजीनामा दिनु नपर्ने उनको भनाइरहेको छ। कर्मचारीमाथि अनुसन्धान हुँदैमा त्यसको सम्पूर्ण जिम्मेवारी मन्त्रीमाथि थोपारिने परिपाटी गलत हुने उनको धारणा छ। राजनीतिक आग्रह र पूर्वाग्रह राखेर कर्मचारीमाथि भइराखेको अनुसन्धानलाई राजनीतिक नेतृत्वमाथि जोड्दै जाने हो भने कसरी सम्भव हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। यसैबीच अख्तियारको छानबिनमा रहेका सहसचिव तीर्थराज भट्टराईलाई आफूले अन्यत्रबाट लिएर त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा नपठाएको समेत पुष्टि गृहमन्त्रीले प्रश्न पारेका छन्। प्रतिनिधि सभा बैठकमा अवरोधका कारण सम्बोधन गर्न नपाएपछि गृहमन्त्री रमेश लेखकले नयाँ बानेश्वर स्थित सांसद भवनमा पत्रकार सम्मेलन गरेका हुन्। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र यस विषयमा छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी, रासपा सहित विपक्षी दलका नेताहरूले सदन अवरोध गर्दै आएका छन्। दर्शक महानुभावहरू, आज मुठभेडको संकेत देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपा एमालेका कार्यकर्ता र राजावादीहरूबीच मुठभेडको संकेत देखिएको हो। दर्शक महानुभावहरू, राजावादीलाई चक्रपथ छिर्न नदिन निर्देशन समेत दिएको खुलासा भएको छ। प्रधानमन्त्री ओली र विपक्षी दलका नेता प्रचण्डले भने मुठभेड निम्ताएर भिड्ने मुडमा देखिएको बताइएको छ। आज गणतन्त्र दिवसका दिन गणतन्त्र मान्ने र नमान्ने दुवै पक्षले सडकमा शक्ति प्रदर्शन कार्यक्रम राखेका छन्। संवैधानिक व्यवस्था अनुसार आज नै आगामी आर्थिक वर्षको बजेट पनि प्रस्तुत हुँदैछ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मुख्य बटम लाइन बनाएर विपक्षी दलहरूले प्रतिनिधि सभा अवरोध गरिरहेका छन्। बजेट प्रस्तुत गर्ने समयमा भने उनीहरूले अवरोध नगर्ने निर्णय गरेकाले संघीय संसदको दुवै सदनमा आज सहज रूपमा बजेट पेश हुने देखिन्छ। यद्यपि अहिलेसम्मको परिस्थिति हेर्दा आज बिहिबार संघीय राजधानी काठमाडौँका सडकमा भने तनाव उत्पन्न हुने परिस्थिति देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी पंक्तिलाई र विपक्षी दलका नेता तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वाइसिएललाई राजावादीले गर्ने आन्दोलन निश्चित पार्न निर्देशन दिइसकेको खुलासा भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले भने यो मामिलामा जोडिएको छैन। प्रधानमन्त्री ओली र विपक्षी दलका नेता प्रचण्ड भने मुठभेड निम्त्याएर भिड्ने मुडमा रहेका छन्। उनीहरूका भनाइले मासलाई उत्तेजित पार्ने सम्भावना छ। माओवादीले घोषित प्रदर्शन नराखे पनि वाइसिएललाई तयारी अवस्थामा बस्न निर्देशन दिइसकेको छ। संवैधानिक राजसंस्था पुनर्स्थापनाको माग राखेर राजावादी दल र समूहले संयुक्त रूपमा आन्दोलनको कार्यक्रम राखेका छन्। उनीहरूको आन्दोलन यो व्यवस्था विरोधी आन्दोलन हो। राजावादीहरूको आन्दोलनलाई प्रभावविहीन बनाउने भन्दै सत्ता नेतृत्व गरिरहेको नेकपा एमाले पनि शक्ति प्रदर्शन गरिराखेको छ। यी दुवै प्रदर्शन आपसमा हुने देखिएको छ। राजावादीहरूले रत्नपार्कको शान्ति बाटिका र नेकपा एमाले दरबार मार्गमा कार्यक्रम गर्ने तयारी गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको 17 वर्ष पुरा हुँदै गर्दा गणतन्त्रको विरोधी समूह र पक्षधर समूहको उपत्यकामा हुने प्रदर्शनमा मुठभेड हुने प्रबल सम्भावना छ। राजावादी समूहले जेठ 15 गते गर्ने भनिएको प्रदर्शनबारे प्रधानमन्त्री केपी शर्मा ओलीले चारवटै सुरक्षा संगठनका प्रमुखसँग जानकारी लिएका छन्। उनले सोमबार बिहान प्रधानमन्त्री कार्यालय सिंहदरबारमा जानकारी लिएर आवश्यक निर्देशन दिएपछि त्यही अनुसार सुरक्षा निकायले पनि तयारी गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा निकायका प्रमुखहरूलाई राजावादीलाई चक्रपथबाट भित्र छिर्न नदिन भन्ने उर्दी जारी गरेका छन्। तर सुरक्षा निकायका प्रमुखले भने परिस्थिति हेरेर मात्र निर्णय गर्ने भनी प्रधानमन्त्रीको उर्दीलाई अवज्ञा गरेको समाचार बाहिरिएको छ। सरकारका तर्फबाट बिहानै टुँडिखेल स्थित सैनिक मञ्चमा आयोजना गरिने औपचारिक कार्यक्रममा राष्ट्रपति र उपराष्ट्रपति, प्रधानमन्त्री सहित संवैधानिक अङ्गका प्रमुख र विशिष्ट सरकारी व्यक्तिहरूको उपस्थितिलाई सहज बनाउन बिहानै सुरक्षाकर्मी खटिने जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको जिम्मेवारी पूर्ण रूपमा प्रधानमन्त्री ओलीकै हुनुपर्ने भन्दै दर्शक महानुभावहरू ज्ञानेन्द्र शाहीले यस्तो माग गरेका छन्। दर्शक महानुभावहरू, भिजिट भिसा बारे गगन कुमार थापाले अनुसन्धानमा अलमल नहोस्, दोषी दण्डित हुनुपर्छ भनेर बल्ल मुख खोलेका छन्। भिजिट भिसा प्रकरणबारे नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अनुसन्धानमा अलमल नगर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुरोध गरेका छन्। धरानमा भएको पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै गगन थापाले यस्तो बताएका छन्। भिजिट भिसा प्रकरणमा अनुसन्धानमा कुनै पनि अलमल नहोस्, यो सङ्गठित जालो र अपराधमा संलग्न देखिएका दोषी दण्डित हुनुपर्दछ। उनले भने यससँगै भिजिट भिसाको नाममा हुने गरेका ठगी धन्दाको र यसको नेक्सस सधैँलाई बन्द गर्न तथा यो नाममा आम नागरिकहरूले भोग्नु परेको शास्ति र शोषणको अन्त्य गर्नु, कानुनी र प्रशासनिक सुधार तत्काल गर्नु आवश्यक रहेको बताएका छन्। उनले भिजिट भिसाका नाममा सयौं नेपाली नागरिक ठगिएको र शोषणमा परेकाको सार्वजनिक भइरहेका बेला यो कुन हदसम्म विकराल रहेछ र यसको जालो कहाँसम्म फैलिएको रहेछ भन्ने देखिएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणमा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालय प्रमुख लगायतका अनुसन्धान थालेको छ। कुनै शक्तिको भक्ति नगरी निर्भीक भएर तथा भिडको दबाव तथा प्रभावमा नपरी निष्पक्ष ढङ्गले अख्तियारले अनुसन्धानलाई अगाडि बढाउनु पर्दछ। गगन थापाले भने कुनै अलमलमा नपरिकन यसको गहिराईसम्म पुग्नु पर्दछ। जो जो परोस्, जहाँसम्म परोस् पुगोस्, जहाँ हाँगा बिगा गाडीको भए पनि खोज्नु पर्दछ, गगन थापाले भनाए। गृहमन्त्री रमेश लेखकको नाम पनि जोडेर चर्चा परिचर्चा भइरहेको छ। यसरी नाम जोडिएर चर्चा भइरहेपछि पदमा रहिरहन मिल्छ कि मिल्दैन अनेक कोणबाट बहस भइरहेको हुँदा त्यसको अनुसन्धान र अभियोजन गर्ने जिम्मेवारी संविधानले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको बताउँदै त्यसैले हरेक वर्ष अनेक विषयमा हजारौंको संख्यामा अधिकारीहरू माथि अनुसन्धान भइरहेको हुन्छ। तीमध्ये कसैलाई अभियोजन हुन्छ, कसैलाई हुँदैन। यो नियमित प्रक्रिया भएकाले यसमा सबैले सहयोग पुर्याउनु पर्ने गगन थापाले बताएका छन्। वर्तमान सरकारकै पनि दर्जनौं मन्त्रालयका सयौं अधिकारीमाथि अहिले अनुसन्धान भइरहेको छ। जुन निकाय वा जो माथि अनुसन्धान भइरहेको छ सम्बन्धित विषयसँग उनीहरू नै जोडिन्छन्। उनले भने अनुसन्धानका क्रममा नयाँ तथ्य र प्रमाणहरू प्राप्त भए भने अनुसन्धानको दायरामा अन्य जिम्मेवार प्रशासनिक वा राजनीतिक अधिकारीहरू थपिँदै जान्छन्। उनले खुलस्त रूपमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने बताएका छैनन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता ओली, देउबा र प्रचण्डको कार्यशैलीका कारण गणतन्त्रमाथि प्रहार भएको ठम्याइ निकालिएको छ। नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा पुग्दैछ, तर इतिहासको दराजमा थन्काइएको राजतन्त्र स्थापनाको मुद्दालाई उठाउन राजावादीहरूले 15 जेठ अर्थात् भोलि गणतन्त्र दिवसकै साइत जुराएका छन्। उनीहरूले राष्ट्रसत्ताको पुनर्स्थापन लगायतका मागसहित अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरिरहेका छन्। भ्रष्ट शासकहरूबाट मुक्त हुन, हिन्दू राष्ट्र र राष्ट्रसत्ताको पुनर्स्थापना गर्न र संघीयताको खारेजी तथा सुशासनको माध्यमबाट आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न भनेर आन्दोलनमा होमिएका छन्। जननिर्वाचित संविधान सभाले 15 जेठ 2065मा राजतन्त्रको अन्त्य र गणतन्त्रको प्रस्ताव पारित गरेको थियो। 15 जेठले राजा ज्ञानेन्द्र शाहको तानाशाही शासनको अन्त्य मात्र गरेन, शाहवंशीय राजतन्त्रलाई नै जरैदेखि उखाल्यो। पूर्व राजाले त्यसो यता राजसंस्था बिउताउने सपना समेत देख्न छाडिसकेका थिए, तर यो बेग्लै कुरा हो कि उनमा छटपटाट त थियो नै। भारतको दिल्लीदेखि लखनऊसम्मको दौडका कारण पनि यही थियो भनेर यति बेला देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले यसपटक 7 फागुन अर्थात् प्रजातन्त्र दिवसको अवसर पारेर भिडियो सन्देश मार्फत देशको हितका लागि सोच्ने बेला आइसकेको भन्दै आफ्ना पक्षमा माहौल बनाउन अनुरोध गरे। त्यसपछि राजसंस्था पुनर्स्थापनको कल्पना गर्ने राजावादीहरू एकाएक जुर्मुराएका हुन्। पोखराबाट काठमाडौँ फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि जानेहरूको ठूलो सङ्ख्यामा पूर्व राजा उत्साहित भएका थिए। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समितिको गठन गरेर 15 चैतमा आन्दोलन नै गरे। राजावादीहरूको आन्दोलनले पूर्व राजाप्रति बचे खुचेको सहानुभूति समेत खुम्चियो। यसैबीच राजा बन्ने उनको सपना तत्कालका लागि चकनाचुर भएको थियो। तर दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्डकै कारणले राजा ज्ञानेन्द्र शाह सलबलाएका हुन् त त्यो भने यति बेला नागरिकमा वितृष्णा देखिएकै कारणले यति बेला सलभलाइएको बताइएको छ। जनगुनासोको नाममा गणतन्त्रप्रति वितृष्णा फैलाउने र राजसंस्था नै विकल्प हो भन्ने सोचलाई घिसार्दै लैजाने रणनीति अकल्पनीय नभई दीर्घकालीन देखिन्छ। यसैको परिणाम हो निर्मल निवासको अँध्यारो कोठामा बसेर गोटी चालिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई धमिलो पानीमा माछा मार्ने बेला यही हो भन्ने लागेको हुन सक्छ। दर्शक महानुभावहरू, यति बेला गणतन्त्रलाई किन यस्तो गिजोले, यति भ्रष्टाचार गणतन्त्र किन बनाए, यी नेताहरूमाथि प्रश्न उठेको छ। प्रचण्ड, देउबा र ओलीमाथि यो प्रश्न गर्ने बेला आएको छ। यसबारे तपाईँहरूले के सल्लाह दिनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सुरुवातदेखि नै गृहमन्त्री रमेश लेखकको नियत असल नदेखिएको भन्दै 10 महिनामा गृहमन्त्री रमेश लेखकका 9 विवादास्पद कामहरू छरपष्ट भएका छन्। एकमा 10 महिनामा गृहमन्त्री रमेश लेखकले नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउपछि प्रहरी प्रमुख तथा अधिकारी नै हटाएको भन्दै दर्शक महानुभावहरू आलोचना खेपेका हुन्। गृहमन्त्री भए लगत्तै रमेश लेखकले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीलाई प्रतिशोध स्वरूप हटाएको भनेर चर्को आलोचना भएको थियो। यसैबीच बाढीमा फँसेकाहरूको उद्धारमा उनी चुकेका हुन् र भिजिबिलिटी देखाएर जनताहरू बाट उनी बचेका थिए। मौसमविदले ठूलो पानी पर्ने पूर्वानुमान गर्दा गर्दै पनि गृह मन्त्रालयले पर्याप्त तयारी नगर्दा गत असोजको 10, 11 र 12 मा आएको बाढी पहिरो र डुबानले ठूलो सङ्कट निम्ताएको थियो। उपत्यकाकै ललितपुरमा टहरामा बाढी पस्दा छानामा फसेका तीन व्यक्तिले घण्टौसम्म चित्कार गर्दा पनि उद्धार भएन। अन्तत बाढीले बगाएका उनीहरूमध्ये दुईजनालाई स्थानीयले उद्धार गरे भने एकजना अझै पनि बेपत्ता भए। तर यो घटनामा गृहमन्त्री रमेश लेखकले भिजिबिलिटी नपुग्दा हेलिकप्टरबाट उद्धार गर्न नसकेको अभिव्यक्ति दिए, जसको चौतर्फी आलोचना भयो। यसैबीच सहकारी ठगीमा रवि लामिछानेमाथि प्रतिशोध साधेका र सत्तारूढ दलका नेताहरूलाई उन्मुक्ति दिएपछि उनको आलोचना भयो। अपराध अनुसन्धान भएको हस्तक्षेपले लेखकलाई थप विवादमा पारेको छ। प्रतिपक्षमा रहेका रासपा सभापति रवि लामिछानेमाथि शक्तिको दुरुपयोग गर्ने तर सत्तारूढ दल नेता जोडिएका मुद्दा डिसमिस गराउने भूमिका उनी जोडिएको भन्दै आरोप लागेको छ। रवि लामिछानेमाथि सहकारी ठगीमा मुद्दा मुख्य आरोपीका रूपमा 3 महिनामा थुनामा राखेर अनुसन्धान गरियो, तर काङ्ग्रेस उपसभापति धनराज गुरुङ जोडिएको सहकारीमा अहिलेसम्म कसैलाई पक्राउ गरिएको छैन। गुरुङलाई सामान्य सोधपुछ मात्रै गरियो। त्यस्तै काङ्ग्रेसकै सांसद माया राई विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। 8 महिनासम्म उन्मुक्ति दियो। सर्वत्र प्रश्न उठेपछि मात्र उनलाई पक्राउ गरेर फितलो अनुसन्धानमा मुद्दा चलाइयो। उनी रवि लामिछाने जोडिएको स्वर्णलक्ष्मी सहकारीकी सञ्चालक समेत थिइन्, तर उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाइएन। दर्शक महानुभावहरू, नेकपा एमालेका नेताहरूलाई पनि उन्मुक्ति दियो। यसैबीच यता 4 नम्बरमा बाँसबारीको छाला जुत्ता प्रकरण तथा बाँसबारीको जग्गा हिनामिनामा मुद्दा नै चलाइएन। बाल मन्दिरको मुद्दा फितल्लो पारियो। गृहमन्त्री रमेश लेखकले आफ्नै पार्टी काङ्ग्रेसका नेता र नेताका नातेदार जोडिएको बाँसबारी छाला जुत्ता बाल मन्दिरको जग्गा हिनामिना अनुसन्धानमा समेत हस्तक्षेप गरे। काङ्ग्रेस सांसद विनोद चौधरी मुछिएको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना मुद्दा नै नचलाउने निर्णय भयो। दर्शक महानुभाव, यसैबीच शान्तिपुर शान्ति सुरक्षामा समेत गम्भीर चुक लागेको भन्दै आरोप। शान्ति सुरक्षाको विषयमा पनि रमेश लेखकको कमजोरी चैत्र 15 गतेको घटनामा छताछुल्ला भइसकेको छ। राजावादीले गरेको आन्दोलनमा सुरक्षा गर्ने तयारी राम्रो हुन नसक्दा स्थिति राज्यको नियन्त्रणभन्दा बाहिर पुगेको हो। यसैबीच अन्तर्जातीय जोडी विरुद्ध समेत शक्तिको दुरुपयोग उनले गरेको आरोप रहेको छ। अन्तर्जातीय विवाह गरेको नेहा रौनियार र सहित सत्येन्द्र चमारलाई छुट्याउनको लागि गृहमन्त्री रमेश लेखककै निर्देशनमा मुम्बईसम्म प्रहरी टोली पठाएर पक्राउ गरिएको समेत खुलासा भएको छ। सरुवा बढुवामा चरम हस्तक्षेप गरेको समेत उनीमाथि गम्भीर आरोप लागेको छ। दर्शक महानुभाव, यसैबीच विपदमा पनि राजनीतिकरण नछोडेको भनेर उनीमाथि आरोप लागेको छ। मिटर ब्याज पीडित रोदै हिँडेका छन्, प्राधिकरणमा मन्त्रीको राजनीतिक भएको भन्दै आरोप पनि लागेको छ। यस्ता घटनाबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर गृहमन्त्रीलाई राजीनामा गराउन हुँदैन, संसद चल्न दिनुहोस् भनेर जानकारी गराएको बुझिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसको जवाबमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराउन माग गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलका नेता प्रचण्डलाई फोन गरेर सदनको अवरोध खोल्न अनुरोध गरेका थिए। गृहमन्त्रीले राजीनामा नदिएसम्म सदनको अवरोध खोल्न नसक्ने प्रचण्डले जवाब दिएको सांसद माधव सापकोटाले बताएका हुन्। यसैबीच सो कुराकानीमा प्रचण्डसँग केपी शर्मा ओलीले सांसद सञ्चालकको वातावरण बनाउन आग्रह गरेपछि त्यसको जवाफमा प्रचण्डले गृहमन्त्रीको राजीनामा नआई सांसदको बैठक सञ्चालन हुन नसक्ने बताएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले जानकारी दिएका हुन्।